दाइ त्यो अचानक आयो, कहाँ लडेर आएको थियो, त्यो के ड्रग्स खाएको थियो, के खाएको थियो, अनि आएर त्यो ठ्याक्क दबाई दोकान पुगेर मलाई ड्रेसिङ गरिदिनु भनेर भन्नु। अनि उहाँ दबाई पसलेले भन्नु होइन यहाँ ड्रेसिङ हुँदैन बाबु, हस्पिटल जा भन्नु। अनि उहाँले के सोध्यो भने कति पैसा लिन्छ, अब कति पैसा लिन्छ भनेर उहाँले के भन्नु, कति पैसा लिन्छ त्यो चाहिँ थाहा भएन, ड्रेसिङ चाहिँ हस्पिटलमा हुन्छ भनेर भन्नु। होइन यहाँ पैसा लिनु यहीँ गरिदिनु, होइन यहाँ हुँदैन भनेपछि त्यसले पक्रेर सुताएर दिएको छ, दिएको छ, त्यहाँ दुईजना तिनजना नभएको भए त्यो स्पोट डेट गरिदिन्थ्यो त्यसलाई। त्यसरी त्यो केही नबोलिकन पसलेलाई भित्र छिरेर सुताएर माथि घुट्ना टेकेर मुख सुख फुट्ने गरी टाँसा लगाउने गरी।
कहाँको मान्छे हो?
यो मान्छे चाहिँ अब एक्चुअली थाहा भएन, तर यो मान्छे चाहिँ ठ्याक्कै रमाइलो रमाइलो भन्दै थियो, रमाइलो कानी पोखरीको होला त्यो पनि।
अनि प्रहरीलाई।
प्रहरीलाई त्यसपछि हामी कुदेर आयौँ, प्रहरीले मैले फोन गरेँ, मेरो छोराले गएर हस्पिटलको छिमेकी प्रहरी बोलायो। मैले फोन गर्दाखेरि त्यसको 25देखि 30 मिनटपछि मात्रै एउटा त्यो टुकटुकिया बाइक आयो, त्यो बाइक आएपछि मात्रै अनि त्योभन्दा अगाडि हस्पिटलको पुलिस आयो। त्यो केही नगरिकन केही नबोलिकन ठ्याक्क त्यहाँ पछाडि बसेर रेकर्डिङ गर्दैछ। अब के को रेकर्डिङ गर्यो हो, किन गर्यो हो त्यो मलाई थाहा भएन।